पछिल्लो समयमा चाहिँ विशेष गरी भेटघाटहरू, कार्यक्रमहरू, सभा समारोहमा चाहिँ निकै सक्रिय देखिनु भएको छ, होइन? अब के युवा पुस्तालाई चाहिँ सङ्गठित गर्ने किसिमका अभियानमा लागिरहनु भएको कि के हो?
यो हो, जसरी चाहिँ एक वर्ष पुग्दैछ जुन नेपालको नयाँ पुस्ताले विद्रोह गर्यो, विद्रोह गरे पश्चात हतार हतार चाहिँ मुलुक निर्वाचन भएर एउटा शक्तिले अहिले सत्ता चलाइरहेको छ। तर पनि त्यो आन्दोलनको इसेन्स मर्दै गएको, त्योबाट चाहिँ फेरि पनि नेपाल विमुख हुँदै गएको र नेपालले झेलिरहेका समस्याहरूको निराकरणतर्फ अहिलेको नेतृत्व अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि थप युवाहरू सङ्गठित हुनुपर्ने र एउटा अझै म्याच्योर्ड हुनुपर्ने, दृष्टिकोणमा मजबुत हुनुपर्ने र सुसङ्गठित भएर अगाडि आउनुपर्ने आवश्यकता छ। त्यसैको लागि हामी प्रयत्न गरिरहेका छौँ।
निरन्तर प्रयासमा हुनुहुन्छ है। सो अब यो बालेन सरकारको नेतृत्व रहेको सरकार, जुन बालेन नेतृत्वको सरकार 4-5 महिना भयो होइन, सो कसरी हेरिरहनु भएको छ यहाँले, कसरी निहालिरहनु भएको छ? कतिको हजुरहरूको लागि चाहिँ एउटा आशातीत लाग्छ अहिलेसम्मको गतिविधि हेर्दाखेरि?
अब एकदमै इमान्दारीपूर्वक भन्नुपर्दाखेरि 4 महिनाको गतिविधिहरू हेर्दाखेरि मर्निङ सोज the day भन्छ। उहाँहरूको काम गर्ने शैली अथवा उहाँहरूको चाहिँ केमा उहाँहरू फोकस भइरहनु भएको छ, यी सबैलाई हेर्दाखेरि त्यति आशा गर्ने ठाउँ छैन, होइन? तर अब के भयो, भर्खरै निर्वाचन भएको छ, विद्रोह भएको अब एक वर्ष पुग्दैछ, केही समय युवाहरूलाई हेरौँ न भन्ने एकापट्टि दृष्टिकोण छ। अर्कोपट्टि चाहिँ जसले सत्ता गुमाएका थिए उनीहरूमा बेचैनी छ। त्यो बेचैनीको दृष्टिकोणबाट, सत्ता गुमाएकाहरूको बेचैनीको दृष्टिकोणबाट अहिलेको सरकारलाई हेर्ने भन्दा पनि हामीले चाहिँ त्योबाट माथि रहेर जुन प्रकारले उहाँहरूलाई जनताले विश्वास गरे, दिनानुदिन चाहिँ त्यो विश्वास टुट्दैछ। उहाँहरू युवाहरू सबै साथीहरू आउनुभयो सरकारमा, त्यसपछि प्रतिनिधि सभामा, तर हेर्दाखेरि त्यो श्रेष्ठता, त्यो चाहिँ समर्पण भाव र त्यो चाहिँ क्षमता पुष्टि हुन सकिरहेको छैन। उहाँहरूले गर्न सकिरहनु भएको छैन। अब गर्नै नखोजे हो भन्न त मिलेन, तर उहाँहरूले गर्न सकिरहनु भएको छैन। उहाँहरूमा क्षमताको कमीले हो, उहाँहरूको चाहिँ त्यो बुझ्न नै समय लागिरहेको हो कि के हो भन्ने कुरा सरकारले आफ्नो दिशा नपकडेको जस्तो हामीलाई आभास भएको छ। र कुनै दिशाहीन गभर्मेन्टलाई अब के टिप्पणी गरौँ? एउटा दिशा पक्रेको भए यो हो भनेर मान्छेले भन्न सक्थे, इन्टेलेक्चुअलहरूले, नागरिक समाजले, युवाले, मिडिया जगतले त्यो एउटा डिरेक्सन दिने हो, तर दिशा नै नपकडेको जस्तो देखिन्छ।
भनेपछि अब असफल भयो कि जस्तो लाग्छ हजुरलाई?
असफल भयो कि त्यो कता जाने भनेर लक्ष्य नै तय गर्न सकेन, कुनै गन्तव्य नै तय गर्न सकिरहेको छैन कि।
बाटो चाहिँ
अब असफल भयो त गन्तव्यमा पुगेन भने असफल हुने हो, तर गन्तव्यहीन तपाईँहरूले अहिलेको राज्य संयन्त्र सञ्चालन भइरहेको छ।
जस्तै कि अब चुनावताका रासोपाले चाहिँ धेरै किसिमका जुन जनसरोकारका विषयलाई चाहिँ एउटा प्राथमिकता दिने कुराहरू उठान गरेर हुन्थ्यो होइन। जस्तै कि अब नो लाइन अन्ली अनलाइन भन्ने, अनि अरू चाहिँ धेरै अब अहिले हेर्दाखेरि चाहिँ बाटोतिर फुटपाथतिर यत्रतत्र चाहिँ ग्यासहरू, एलपी ग्यासको लाइनहरू देखिरहेको हुन्छ मान्छेलाई, अब हाहाकारै जस्तो भएको होइन। अब अस्पतालतिर त्यस्तै लाइन हुन्छ। अनि अब राहदानी लाइसेन्स पनि अब घर घरै पुर्याउने एउटा उहाँहरूको प्रतिबद्धता थियो, त्यसमा पनि लाइनै देखिरहेको हुन्छ होइन। अब यो चाहिँ खासमा यो चिजहरूलाई चाहिँ यसको चाहिँ अब नियन्त्रण गर्नको लागि होइन, उहाँहरूले चाहिँ अब हजुरले भने अनुसारले चाहिँ हजुरको एउटा बुझाइ अनुसार चाहिँ असफलै भइसक्नुभयो भन्ने एउटा हजुरको बुझाइ छ नि त होइन। के लाग्छ हजुरलाई चाहिँ कति समय लाग्ला यस्तो खालका कुराहरू सल्टिनको लागि?
निर्वाचनको बेला त अब अलि धेरै नै बाचा गर्ने गरिन्छ होइन, त्यही ग्याप थियो कि नेपालको राजनीतिमा अस्ति नयाँ पुस्ताले भनेको कुरा के हो भने तिमी के गर्न सक्छौ त्यो कुरा भन, तिम्रो कमिटमेन्ट तिमीले चाहिँ जनतालाई भनिसकेपछि त्यो पुरा गर। त्यो किन यस्तो ग्याप हो? तिमीले चुनावको बेला वर्षौँ धेरै पटक तिमी निर्वाचित भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो, यत्रो सरकार बनायो पछिल्लो 30 वर्षसम्म, तर जे भन्यौ त्यो गरेनौ भनेर अस्ति विद्रोह गरेको। उहाँहरूले जे भन्नुभयो त्यो गर्नु भएको छैन भनेको यो त सामान्य कुरा हो। जो पासपोर्टको विषय छ, पासपोर्टमा यति ठुलो भिड हुनुपर्ने आवश्यकता होइन, होइन। लाइसेन्सको कुरा यो त सामान्य कुरा हो, सामान्य एउटा एडमिनिस्ट्रेसनको कुरा हो। ग्यासको आपूर्तिको कुरा जुन प्रकारले अहिले चाहिँ बिचरा यो देखिरहेको छु, विद्यार्थीहरू लाइनमा छन्, बच्चा बोकेर महिलाहरू चाहिँ लाइनमा हुनुहुन्छ, वर्षाको समय छ, यो धेरै ठुलो कुरा होइन, तर उहाँहरूले गर्न सक्नु भएन। गर्न कसले सकेन? मन्त्रीले सक्नु भएन कि उहाँको मातहतको निकायले गर्न सकेन कि, त्यो कुरा भन्नु पर्यो। र के कारणले भइरहेको छैन पनि मान्छेलाई थाहा छैन। कतिपयले चाहिँ कालोबजारी भन्नुभएको छ। बालेन शाहको चाहिँ शासनकालमा कालोबजारी भन्ने कसैले एक्सपेक्ट गर्थ्यो त? एउटा जुन एउटा विद्रोही स्वभावको युवा होइन, उहाँले सिंहदरबार जलाउँछु भन्नुभएको थियो उहाँको गाडी रोकिँदाखेरि। त्यस्तो आक्रामक एउटा चाहिँ तवरले त्यो रिभोल्युसनरी चेत भएको, एउटा विद्रोही चेत भएको मान्छेले सरकार सञ्चालन गरेको समयमा अनि कालोबजारी, तस्करी, कमिसन भन्ने कुरा सुन्नुपर्ने हो हामीले, होइन नि त। यो कारणले कतै बालेनको त्यो विद्रोही चेत अथवा उनको त्यो चाहिँ एउटा जुन जुझारुपन थियो त्यो कतै मृत हुँदै त छैन भनेर शङ्का गर्ने ठाउँ आयो कि अब। त्यो यो किन भइरहेछ भनेर जनतालाई भन्न सक्नु पर्यो। पहिलो कुरा यो के कारणले यी समस्याहरू उब्जिरहेछन्। अब त्यो राजधानी विभागमा पनि दुईटा, उहाँको पार्टीको सभापतिले एउटा कम्पनीलाई च्याप्न खोजेको अनि उहाँको टिमले अर्को कम्पनीलाई च्याप्न खोजेको। त्यो कम्पनीलाई चाहिँ उहाँहरूले के करप्सन गर्ने उद्देश्यका साथ, कमिसन लिने उद्देश्यका साथ त्यो पोलराइजेसन भएको हो कि अथवा के हो भने त्यो पनि भन्नु पर्यो। त्यो भन्नुभएको छ, ट्रान्सप्यारेन्सी भएन। ग्यासको कुरा त्यस्तै छ, राजधानीको कुरा भइहाल्यो, त्यसपछि चाहिँ सर्वत्र अस्पतालमा आज मान्छेहरू प्रताडित भइरहेछन् भनेर उहाँहरूले यो समस्याको निराकरण पनि गर्न सक्नु भएको छैन। यो समस्याको चाहिँ किन उत्पन्न भयो भनेर जनतालाई आश्वस्त पनि पार्न सक्नु भएको छैन कि।
त्यो जड पनि पत्ता लगाएको छैन।
त्यही कारणले उहाँहरू त्यो विफलतातर्फ हुनुभएको देखिन्छ।
जस्तै अस्ति भर्खरै पनि 2-3 दिन अगाडि प्रधानमन्त्रीजीले चाहिँ एउटा स्टेटस पनि लेख्नु भएको थियो, सायद सबैजनाले हेर्नु पनि भयो होला होइन। हजुर त झन् अब पोलिटिकल्ली चाहिँ अवेर भइरहेको मान्छे, अभियन्ता पनि हुनुहुन्छ नि त। सो अब उहाँले चाहिँ केही सर्टेन टाइम लाग्ने कुरा अनि प्लस लास्टमा चाहिँ एक्लै लड्नुको लागि भन्ने किसिमको एउटा कुरा, एक्लै लड्दा गाह्रो हुन्छ या टाइम लाग्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो नि त होइन। सो अब उहाँहरूको बहुमतको सरकार छ होइन, त्यो उहाँको अभिव्यक्तिले के चाहिँ प्रस्ट्याउन खोजेको होला एज अ हजुर अब अभियन्ताको हिसाबले हेर्दाखेरि?
अब उहाँले जुन प्रकारले मध्यराति लेख्नुभयो, एक्लै पहिला पनि लडेको अहिले पनि लड्नु परिरहेको छ भन्ने छ नि।
हजुर।
नेपालको प्रधानमन्त्री जसले 27 जना त सचिवालयमा मान्छे राख्नु भएको छ होइन, उहाँको क्याबिनेट छ, उहाँको पार्टीको यत्रो चाहिँ पार्लियामेन्ट्रियनहरू त्यहाँ छन्, उहाँको माताहतमा समग्र राज्य संयन्त्र छ, कर्मचारी, सेना, प्रहरी सबै, अनि उहाँ एक्लै कसरी बन्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने बाल हामीले सानो बच्चामा गर्थ्यौँ नि, कुनै केही समस्या उत्पन्न भयो भने हामीले यसो त्यति बेला म सम्झिन्छु आफ्नो बाल्यकाल, कहिलेकाहीँ साथीहरूसँग कुरा मिलेन भने आफू चाहिँ निराश भएर सधैँ एक्लै बनाउने भन्ने खालको हामीले केटाकेटीमा यसो कुरा गर्थ्यौँ।
हो। हजुर।
तर अहिले प्रधानमन्त्रीले त्यो कुरा गरेको त एकदमै बाल सुलभ खालको बुझाइ देखियो कि उहाँमा। उहाँ आफै पनि विवाहित मान्छे, उहाँको चाहिँ श्रीमती हुनुहुन्छ, छोरी छन्, कसरी उहाँ एक्लो बन्नुभयो? अथवा उहाँले पोलिटिकल्ली उहाँको पार्टीले सहयोग नगरेको हो भन्न सक्नु पऱ्यो नि त, त्यो के हो एक्लै भनेको? अथवा उहाँलाई चाहिँ सिभिल सर्भेन्टहरूले असहयोग गरेको हो कि उहाँलाई आर्मीले असहयोग गरेको हो कि उहाँलाई डिप्लोमेटहरूले असहयोग, कसले चाहिँ उहाँलाई असहयोग गरेको हो त? यो कुरा नबनेसम्म अमूर्त खालको त्यस्तो बालसुलभ खालको कुराहरू सामाजिक सञ्जालमा लेख्दै जाँदाखेरि त्यो प्रधानमन्त्रीको गरिमा भनेको एउटा सामान्य चाहिँ त्यो ओज चाहिँ नघटोस् त्यो भन्ने म कामना गर्छु। अबदेखि उहाँले यस्तो प्रकारको अभिव्यक्ति दिँदाखेरि सोच्नु पर्यो, यस्तो बालसुलभ खालको केटाकेटीपनले चाहिँ उहाँप्रतिको विश्वसनीयता घटेर जान्छ, त्यो नगर्न म उहाँलाई आग्रह गर्छु।